सफल कसरी? मानिसहरूमा धेरै खालका इच्छाहरू हुन्छन्। त्यसमध्ये आफूलाई धेरै बढी मन परेको वा साह्रै इच्छाइएको विषयलाई नै प्रमुख लक्ष्य, कार्य वा व्यवसाय बनाउनु पर्दछ। मानिसहरू यही विषयलाई बुझ्न नसकेर अलमलमा परेर जीवन बर्बादी बनाइरहेका छन्। यहाँ आफ्नो प्रमुख लक्ष्यलाई सफल बनाउन अन्य साना साना मध्यम खालका धेरै अन्य लक्ष्यहरू पनि पुरा गर्दै जानुपर्दछ। त्यसैले सफल हुनको लागि एउटा निश्चित लक्ष्य दिशा चाहिन्छ। धेरै व्यक्तिको लक्ष्य नै हुँदैन। कतिको तुच्छ लक्ष्य हुन्छ, कतिको अरूलाई सिद्धाउने बिगार्ने लक्ष्य हुन्छ, कतिको चोर्ने, भ्रष्टाचार गर्ने, ठग्ने त कतिको अरूको ज्यान लिने लक्ष्य हुन्छ। त्यसैले गर्दा ठुलो समूहको जीवन बर्बादी यसै भइरहेको छ। त्यसैले लक्ष्य बनाउनु अति आवश्यक छ। लक्ष्य निम्न अनुसारका बनाउनु आवश्यक पर्छ। अल्पकालीन, छोटो अवधिको, मध्यकालीन, मध्यम स्तरको, दीर्घकालीन, स्थायी रूपको। लक्ष्य लेखनबारे सामान्य जानकारी। जसले लक्ष्य लेखे तिनीहरू नै आज संसारका सम्पन्नशाली सफल व्यक्तिहरू बने, जो 5% भित्र परे। जसले लक्ष्य लेखेनन् तिनीहरू आज 95% भित्र पर्छन्। त्यसैले तपाईले जहिले पनि एउटा नोट, कापी र कलम हुनु जरुरी हुन्छ। तपाईलाई कस्तो बेलामा राम्रा राम्रा आइडिया आउँछ त्यो कुनै थाहा हुँदैन। जुन बेलामा आउँछ त्यही बेलामा तुरुन्त आफ्नो डायरीमा लेखिहाल्नुपर्छ। कहिले यात्रामा हुनसक्छ, कहिले बाथरुममा नुहाउँदाखेरि हुनसक्छ, कहिले टोयलेटमा हुनसक्छ, कहिले किचनमा हुनसक्छ, कहिले कामको फिल्डमा काम गरिरहँदा हुनसक्छ, कहिले तालिममा हुनसक्छ, आदि आदि। तपाईको प्रमुख लक्ष्य, मध्यम लक्ष्य र छोटो लक्ष्य पुरा गर्न तिनीहरूले सहयोग पुर्याउँदछन्। यसले तपाईको भित्री अवचेतन मनमा, आत्मामा राख्दछ। आत्मा चिन्छ। आत्मामा स्थायी रूपमा राखेमा लामो समयसम्म दिगो रहन्छ। आत्मा भनेको तपाईको भगवान हो। लक्ष्य पुरा गर्न आवश्यक पूर्वाधारहरू तयार गर्नु पर्दछ। विभिन्न सहयोगी पुस्तकहरू पढ्नु पर्दछ। आवश्यक तालिमहरू लिइरहनु पर्दछ। पैसा र समयको व्यवस्थापन गर्न जान्नु पर्दछ। सानोबाट ठुलो गर्न कडा मिहिनेत, बचत र लगानी गर्न सक्नुपर्दछ। सम्बन्धित बुद्धिजीवी सफल व्यक्तिहरूको सम्पर्क, भेटघाट, उनीहरूले गरे जस्तै गर्न खोज्ने प्रयास गर्नु, असल बानीको अभ्यास, निरन्तरता दिनु, लक्ष्यमा पुग्ने बाटा थाहा पाउनु, छोटो बाटो, लामो बाटो, मध्यम बाटो, जति छिटो सुधार त्यति छिटो यात्रा, चारित्रिक, वैचारिक, सामाजिक बाधाहरू, आफ्नो कमजोरी हटाउने, जस्तै संयम, गफ गर्ने बानी, व्यवस्थापन, सेक्स, यौन, घमण्ड, बेइमानी, सङ्कल्प, खर्च, समय सेवा, नकारात्मक सफाई, सानातिना कुराहरू। प्रफुल्ल बन्नु, खुसी खुसियाली रहनु। संसारमा सबैभन्दा खराब मान्छे त्यो हो जुन प्रफुल्ल हुँदैन, जो जहिले पनि खिन्न रहन्छ। त्यो मान्छे कहिले पनि असल सफल हुन सक्दैन। सृजनशीलता, जति सृजना त्यति धन, तलब, प्रमोसन, व्यक्तित्व विकास, को धनी, नयाँ नयाँ आइडिया क्रिएट गर्नु, छुट्टै पाराले कार्य गर्नु, धेरै साथीहरू बनाउनु, आध्यात्मिक बन्नु। आध्यात्मिकले चञ्चलतालाई एकाग्र बनाउन सहयोग गर्दछ। हस्त, धन्यवाद।